मेयरज्यूलाई यहाँ फिल्डबाट होइन हातमा हँसिया बोकेर कसरी सम्झिनुहुन्छ?
उहाँहरूलाई यस्तै यस्तै मान्छेको चाहिँ अबको भोलिको दिनमा चाहिँ होइन हाम्रो देशलाई यस्तै मान्छेहरूको चाहिँ आवश्यकता छ। हाम्रो मेयरज्यू जस्तै होइन यस्तै मान्छेहरूको चाहिँ जन्म होस् भन्न चाहन्छु म।
हाम्रो नगर, हाम्रो वडा, हाम्रो समाज, हाम्रो चोक हामी सफा बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ, त्यो अभियानमा जोडिनुपर्छ। राम्रो कुरामा राजनीति हुनु हुँदैन, विकासमा हामी सबैजना एकजुट भएर अगाडि बढ्न सक्नुपर्छ। यो ठाउँ राम्रो हुनु भनेको सबैको लागि राम्रो होइन।
यो चाहिँ विशेष गरी यो काठमाडौँको मुटु नै भन्नुपर्छ यसलाई। यो ठाउँमा चाहिँ अब हामी यो हटाएर यो झाडीहरू सबै ठाडेर बोट बिरुवालाई छासेर अलि राम्रो बिरुवाहरू लगाएर स्वच्छ हराभरा काठमाडौँ बनाउँदैछौँ।
अबको राजनीति हामी साँच्चीकै चिर्न चाहन्छौँ, हिजोको जस्तो राजनीति होइन। तपाईँले भने जस्तो गरेर त्यो कमाइ खाने भाँडो बनाउने, पेसा बनाउने, जागिर बनाउने, म ठुलो हो भनेर सोच्ने त्यो होइन। हामी ग्राउन्डका मान्छेहरू, हामी सेवक हौँ, हामी नेता होइनौँ।
दर्शकबिन, यति बेला हामी कोटेश्वरमा छौँ। कोटेश्वरमा विशेष गरी महानगरपालिकाले जुन काठमाडौँ महानगरपालिकाभित्र 1 लाख बिरुवा रोप्ने जुन अभियान चलाइराख्नु भएको छ, त्यसै अन्तर्गत आज कोटेश्वरमा केही बिरुवाहरू रोप्ने, फोहोर पनि केही सफा गर्ने भनेर यहाँ महानगरपालिकादेखि नेपाल प्रहरी र प्रदेश सांसद सुनिल केसीज्यूहरूको ठुलो सङ्ख्याको उपस्थितिमा यहाँ सरसफाइ साथै वृक्षारोपण कार्यक्रम भइरहेको छ।
काठमाडौँ सफा सुन्दर हराभरा बनाउने अभियानमा लागौँ।
त्यो वृक्षारोपण गऱ्यो भने मान्छेहरूलाई स्वच्छ वातावरण पनि चाहियो होइन, हरियाली पनि, यसो हिँड्दाखेरि पनि थकाइ मार्न यसो शीतल मुनि बसेर छारी मुनि, रुखको छारी मुनि आनन्द स्वच्छ वातावरण खाएर बस्न चाहन्छन् मान्छेहरू। त्यसको लागि एकदम राम्रो छ। महानगरले गरेको यो काममा चाहिँ मलाई एकदम प्राउड फिलहरू भइरहेछ।
तपाईँ पनि भर्खरको हुनुहुन्छ होइन, महानगरको मेयर पनि भर्खरको हुनुहुन्छ। 20 वर्ष भन्नुभएको थियो नि तपाईँले हँसिया नसमातेको, यो अवसर दिनुभयो मेयरज्यूले, कसरी सम्झिनुहुन्छ?
हो हजुर, यो अवसर दिनु यो एकदम कसो सम्झिनु
मेयरज्यूलाई के भन्न चाहनुहुन्छ? मेयरज्यू त खासै आउनुहुन्न होइन, त्यही पनि नेतृत्व गर्दै हुनुहुन्छ। मेयरज्यूलाई यहाँ फिल्डबाट होइन हातमा हँसिया बोकेर कसरी सम्झिनुहुन्छ?
उहाँहरूलाई यस्तै यस्तै मान्छेको चाहिँ अबको भोलिको दिनमा चाहिँ होइन हाम्रो देशलाई यस्तै मान्छेहरूको चाहिँ आवश्यकता छ। यस्तै मान्छेहरू चाहिँ हाम्रो मेयरज्यू जस्तै होइन यस्तै मान्छेहरूको चाहिँ जन्म होस् भन्न चाहन्छु म।
बोलेर होइन गरेर देखाउँ भन्नेको एउटा यो कारणले गर्दा म आज यो हाम्रो बालेन शाह सरको यो माया, यो महानगरको साथलाई एउटा सुनिल सर हुनुहुन्छ, उहाँ हाम्रो अहिले माननीयज्यू हुनुहुन्छ, यस्तै हाम्रो कोटेश्वर व्यवसाय सङ्घको सदस्य पनि छु म र एउटा व्यवसायी, होटल व्यवसायी पनि हुँ। तर म आफूबाट सुरुवात गरौँ भनेर यो वृक्षारोपण अनि सरसफाइ गर्नको लागि आएको छु। एकदम खुसी छु।
देख्दाखेरि एकदम खुसी फिल भइरहेछ।
हजुर।
गर्ने पनि सबैले सम्झेर होइन फोहोर जथाभावी फोहोर नफाल्ने, वृक्षारोपण गऱ्यो भने सबैको लागि राम्रो होइन। त्यसले गर्दा पनि सबैलाई ठिक छ भन्छु म चाहिँ।
एकदमै यहाँहरू खटिरहनु भएको छ होइन समुदायमा, जुन यहाँका समुदाय र एउटा प्रहरी बिचको तादम्यता, समन्वयता होइन, समन्वयमा जुटिरहनु भएको छ।
हजुर, खटिरहेको छु। हामीले सकेको गरिरहेछौँ होइन, समुदायलाई परेको बेला हामी अब जुटिरहेछौँ, लागिरहेछौँ भनौँ। उहाँहरूले मागेको सहयोगहरू हामीले दिइरहेछौँ, हामी पनि उहाँहरूसँग तत्पर हामी लागि परिरहेछौँ।
एकदमै। र अर्को कुरो कोटेश्वर मात्रै नभएर महानगरपालिकाभित्रका विभिन्न ठाउँमा चाहिँ 1 लाख रुपियाँ बिरुवा, 1 लाख बिरुवा रोपिँदैछ, जुन मेयर बालेन शाहले अभियान चलाइरहनु भएको छ, कस्तो लाग्छ यो चाहिँ?
यो चाहिँ अब यो त एकदम खुसीकै कुरा हो होइन। वृक्षारोपण अहिले लगभग अब बोट बिरुवाहरू देखिन्न, पहिला जस्तो हरियाली जति थियो अहिले छैन, सबै फडानी भइसकेको छ। यो अहिलेको अभियान एकदमै राम्रो छ। खाली ठाउँहरूमा वृक्षारोपण रोप्यो भने मान्छेहरू हिँड्दा पनि अलिकति चिसो हावाहरू होइन, वातावरण स्वच्छ वातावरण लिन पाउँछन् मान्छेले। त्यसले गर्दाखेरि यो अभियान चाहिँ हामीलाई एकदम खुसी खुसी लागिरहेछ अहिले चाहिँ।
प्रदेशको मान्यज्यू हुनुहुन्छ, मेयर हुनुहुन्छ, स्थानीय तहको उहाँहरूको पनि संयुक्त तपाईँहरूको यो काम भइरहँदा सहकार्य कस्तो छ, समन्वय कस्तो?
सहकार्य नभएको भए त यो काम हुँदै हुँदैन रहेछ। नगरपालिकाको कर्मचारी देख्नुभएको छ, नगर प्रहरी देख्नुभएको छ, अरू विभिन्न ठाउँको कर्मचारीहरू देख्नुभएको छ। हामी स्थानीय छौँ, हामी सबैजनाको हो क्या यो, बुझ्नु भएन। यो यसको र उसको भन्ने कुरै भएन। नगरपालिकाले एउटा नेतृत्वको भूमिका लिन्छ, त्यसमा हामीले हातेमालो गरेर अगाडि बढेका हौँ, बुझ्नु भएन। हामी यति मात्र हो, हाम्रो नगर, हाम्रो वडा, हाम्रो समाज, हाम्रो चोक हामी सफा बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ, त्यो अभियानमा जोडिनुपर्छ। राम्रो कुरामा राजनीति हुनु हुँदैन, विकासमा हामी सबैजना एकजुट भएर अगाडि बढ्न सक्नुपर्छ। यो ठाउँ राम्रो हुनु भनेको सबैको लागि राम्रो होइन, बाटो पिच हुनु भनेको सबैको लागि राम्रो होइन, धारामा पानी आउनु मेलम्चीको भनेको सबैको लागि राम्रो कुरा होइन।
एकदम एकदम।
हो, यो उद्देश्य र यो सोच बोकेर हिँड्यो भने सही गन्तव्यमा पुगिन्छ। हामी त्यही भएर नि सबैजना मिलौँ, राम्रो काम गरौँ, उदाहरणीय काम गरौँ, बस्न लायकको सहर बनाउँ भनेर त्यो अभियानमा जोडिएका हौँ। त्यसरी हामी अगाडि बढिरहेका छौँ। त्यसैले गर्दाखेरि तपाईँहरूले तपाईँहरूको ठाउँबाट सम्पूर्ण साथ दिइरहनु भएको छ। अब हामीले यो गऱ्यौँ भने त्यसैभरिबाट अरूले पनि गर्नु पर्दो रहेछ भने चाहिँ एउटा मेसेज पनि जान्छ। अस्ति एकजना साथीले भन्नुहुन्थ्यो, विश्व वातावरण दिवसको दिन फेसबुकमा सबैले फोटो हाल्न थालेर वृक्षारोपण गरेको, अरूले पनि त्यो सिके अरे क्या, थुप्रो बोट बिरुवाहरू रोपियो अरे क्या।
हजुर हजुर, हो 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 हो,
हो, एउटा मेसेज दिने हो हामीले राम्रो हो।
एकदम।
यो अभियानमा हामी जोडियौँ भने हामीले साँच्चीकै राम्रो काम गर्न सक्छौँ। तर विकासमा मैले अघि भनेको जस्तो राजनीति होइन, हामी सबैको हो यो। हामी सबैजना एकजुट भएर अगाडि बढ्न सक्यौँ भने साँच्ची नै हामीले भनेको जस्तो गरेर अथवा काठमाडौँ महानगरपालिकाले भनेको जस्तो गरेर यो चाहिँ हामी सुन्दर सफा हराभरा काठमाडौँ बनाउनुको लागि हामी मजाले सक्छौँ। अबको राजनीति हामी साँच्चीकै चिर्न चाहन्छौँ, हिजोको जस्तो राजनीति होइन। तपाईँले भने जस्तो गरेर त्यो कमाइ खाने भाँडो बनाउने, पेसा बनाउने, जागिर बनाउने, म ठुलो हो भनेर सोच्ने त्यो होइन। हामी ग्राउन्डका मान्छेहरू, हामी सेवक हौँ, हामी नेता होइनौँ, बुझ्नु भएन? हामी जनताका सेवक हौँ। सबैजना मिलौँ, कोर्डिनेसन गरौँ, राम्रो काम गरौँ, हातेमालो गरौँ, हाम्रो बसेका ठाउँहरू सुन्दर सफा हराभरा बनाऊ। त्यो अभियानमा हामी सबैजना जोडियो भने त्यो सबैको लागि फाइदा हो नि। हो, नेतामाथि अब यो गुण हुनुपर्छ भनेर त्यो अभियान जोडिएर आज तपाईँलाई मैले अघि पनि भने हरेक क्षेत्रका मानिसहरू त्यो हामी यहाँ जोडिरहेका छौँ, हरेक क्षेत्रका। त्यसैले गर्दाखेरि हामीमा यो र त्यो भन्ने नै छैन, बुझ्नु भएन? राजनीति त्यो आफ्नो ठाउँमा गर्ने हो, तर यो विकासको कुरामा चाहिँ हामी सबैजना एकजुट भएर काम गर्नुपर्छ, डेलिभरी जनतालाई दिनुपर्छ, हामीले सुन्दर सफा हराभरा काठमाडौँ बनाउनुपर्छ भने त्यो अभियानमा जोडेका हौँ। हामी यसबाट कहिले पछाडि हट्ने छैनौँ। म त जनतासँग काम गर्न पाएँ मैदानमा अथवा ग्रासरुटमा काम गर्न पाएँ भने त्यो जति खुसी र त्यो जति भाग्यमानी म आफूले आफूलाई कहिले पनि ठान्दैन।
हुन त तपाईँले भनेका कुराहरूमा हामी 100% समर्थन गर्छौँ। जनताले यस्तै जनप्रतिनिधि खोजेका छन् जसले चाहिँ परिणाम दियोस्, काम दियोस्, हामीले तुलनात्मक रूपमा हेर्न पाइयोस्, महसुस गर्न पाइयोस्। तर अब अहिले त तपाईँको पछाडि पनि माननीय भइसकेपछि अलि ठुल्ठुला मान्छेहरूको सम्पर्क बढ्यो होला, आउनुहोस् न 5 स्टार होटलमा बसेर यसो चिया चुस्की लगाउँदै केही कुराहरू गरौँ भन्ने होला। त्यतातिर कतिको जान्छ? तपाईँ त यतातिर बढी हुनुहुन्छ भन्न खोजेँ कि मैले चाहिँ, कतिको आउँछ त्यस्तो अफर?
म तपाईँलाई एउटा कुरा भनौँ, मैले एउटा तपाईँको एउटा सानो उदाहरण म दिन चाहेँ। म घरमा मैले एउटा साइकल किनेको थिएँ एक्सर्साइज गर्नको लागि। त्यो साइकल मैले अहिले थन्काइदिएँ। किन थन्काइदिएँ भने म बिहान बिहान मर्निङ वाक हिँड्छु। मर्निङ वाक दुईवटा मलाई फाइदा, एउटा शरीरको लागि पनि फाइदा, एउटा पब्लिक जनतासँग पनि भेट हुन्छ। म कहिले यो भेग जान्छु, कहिले त्यो भेग जान्छु, जनताहरूसँग बस्छु, चिया गफ सुन्छु, नोट बोकेर हिँडेको हुन्छु, नोटमा टिप्छु। त्यो समस्या समाधान गर्नको लागि मैले तपाईँलाई भन्नै पर्ने हुन्छ। महानगरपालिकामा मैले धेरै कुराहरू यो समस्याका समाधानहरू पनि महानगरपालिकाले गरिदिएको छ। हामी चाहिँ त्यसरी कोर्डिनेसन गरेर काम गर्छौँ। मलाई त्यो 5 स्टार होटेलमा जाँदैमा, फोटो खिच्दैमा, अरू ठुला मान्छेहरूसँग वरिपरि बस्दैमा म त्यो संस्कारबाट हुर्केको मान्छे होइन। म जनतासँग, तपाईँले देखिरहनु भएको छ, म तपाईँहरूको मिडियामा आएको छ, दिनरात नभनिकन पिचमा खटिरहेको छु, दिनरात नभनिकन मेलम्चीको लागि लागिरहेको छु, दिनरात नभनिकन यसरी सडकमा सरसफाइदेखि लिएर हरियाली बनाउनुपर्छ काठमाडौँ भनेर हिँडिरहेको छु। मलाई त्यो कसले के गर्छ त्यो उसको कुरा हो। उहाँ पनि जनतासँग काम गर्नुहोस्, त्यसरी नलाग्नुहोस् भनेर म तपाईँहरूको मिडियाबाट एउटा सुझाव र सल्लाह पनि दिन चाहन्छु। जनतासँग काम गर्नुभयो भने धेरै खुसी हुन्छन् जनता। हामीले एउटा भूमिका खेलिदिने हो, एउटा तपाईँको हामी नेता भनेर जनताले जसरी त्यो हामीलाई चुनावमा मत दिएर पठाउनु भयो, हामीले त जनतालाई धेरै कुराहरू भनेका छौँ नि। हामी तपाईँहरूसँग फर्केर आउँछौँ, हिजोको जस्तो 5 वर्ष हराउँदैनौँ, हामी तपाईँहरूसँगै काम गर्छौँ भनेका छौँ। त्यो काम गर्नको लागि जनतासँग बस्यो भने त जनताको मुहारमा कति खुसी छ, कति हाँसो छ, योभन्दा ठुलो सम्पत्तिहरू केही हुन्छ? आज हाम्रा नाममा चाहिँ तपाईँका स्ट्याटस लेखेर फोटो हाल्दाखेरि त्यो हामीलाई त्योभन्दा ठुलो कुरा के हुन्छ होला भन्नुहोस् त? जस्तै मेयर साहबको आइरहेको हुन्छ, हाम्रो आइरहेको हुन्छ, अरू जो जसले काम गरेका छन् उहाँहरूको आइरहेको हुन्छ, कति खुसी हुन्छन् होला जनता भन्नुहोस् त? हो, जनतासँग चाहिँ काम गर्न सक्नुपर्छ, ग्राउन्डको समस्या थाहा हुनुपर्छ। ठुला ठुला कुरा गर्ने सिङ्गापुर र स्विजरल्यान्ड भन्ने ग्राउन्डको कुरा थाहा नपाउँदाखेरि आज देश यो अवस्थामा पुग्यो। अब यो बाटोमा होइन, अब हामी ग्राउन्डबाट काम गरौँ, ग्राउन्डबाट जनतासँग सहकार्य गरौँ, राम्रो काम गरौँ, अगाडि एकजुट हौँ, कमसेकम हामीले डेलिभरी दिउँ। अघि मैले भनेको जस्तो गरेर मैले फेरि पनि अन्तिममा भन्न चाहेँ, काठमाडौँ सफा सुन्दर हराभरा बनाउने अभियानमा लागौँ र देशैभरि यो अभियान अगाडि बढ्यो भने त्यो धेरै राम्रो हुन्छ। तपाईँलाई म एउटा सानो कुरा पनि जाँदा जाँदै भन्न चाहेँ, त्यो अस्ति तपाईँको ती विश्व वातावरण दिवसको दिन धेरैजना साथीभाइहरूले त्यो आफ्नो बोट बिरुवा रोपेको फोटो हाल्नुभयो। त्यो फोटो देखेको भरमा र तपाईँहरूको मिडियाले खिचेको देखेको भरमा धेरै मान्छेले नेपालभरि वृक्षारोपण गरे। त्यो सबैको लागि खुसीको कुरा हो। त्यसैले गर्दाखेरि हाम्रो नगर, हाम्रो समाज, हाम्रो टोल, हाम्रो वडा जहाँ जहाँ छ हामी सबैजना मिलेर यो हाम्रो सबैको समस्या हो, यसलाई समाधान गरौँ भनेर अगाडि लाग्न सक्यो भने पक्कै पनि रिजल्ट दिन्छ र जनतासँग भलाकुसारी गरेर अगाडि बढ्न सक्यो भने त्यसले राम्रो पनि गर्छ।
पक्कै पनि तपाईँलाई त्यो जनताले जुन अमूल्य मतदान दिएर यो ठाउँमा पुर्याउनु भएको छ, एउटा सांसद बनाउनु भएको छ, ती जनताहरूको विश्वासमाथि कहिले पनि कुठाराघात नहोस्, तिनीहरूको सपना पुरा होस् र तपाईँले चाहेको पनि पुरा होस्। अहिलेसम्म हेर्दाखेरि तपाईँ साँच्चीकै राम्रो काम गर्दै हुनुहुन्छ। यसरी नै तपाईँका यी कदमहरू अगाडि बढ्दै जाउन्। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँहरूले पनि जुन यो ती जस्ताको त्यस्तै आम जनता माझ पुर्याइदिनुहुन्छ, दिनरात नभनिकन खटिकन राम्रा कामहरू तपाईँले जसरी प्रचार प्रसार गरेर जनताका माझमा पुर्याइदिनुहुन्छ, जुन कार्य तपाईँहरूले पनि गरिरहनु भएको छ, मैले भनेको छु राम्रो कर्म गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म हो। त्यसैले गर्दाखेरि त्यो कर्म तपाईँहरूले पनि गरिरहनु भएको छ। तपाईँहरू सबैजनालाई फेरि पनि म एकचोटि यो बिहानै तपाईँहरू 7 बजी यहाँ उपस्थित भइदिनु भयो, तपाईँहरू मिडियालाई पनि सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
पहिलादेखि नै लागेका हौँ सरसफाइमा। 15-16 वर्षदेखि नै जडीबुटी कोटेश्वर एरियालाई चाहिँ एकदम राम्रो बनाउने भनेर हिसाबले हामी लागेका छौँ। हामीले चाहिँ सरसफाइ गर्दाखेरि पहिला चाहिँ हाम्रै ज्ञानका कमीले पनि हुनसक्छ, सरसफाइमा अझै पनि ध्यान गएको छैन मान्छेहरूलाई होइन। यो चाहिँ विशेष गरी यो काठमाडौँको मुटु नै भन्नुपर्छ यसलाई।
यो ठाउँमा चाहिँ अब हामी यो हटाएर यो झाडीहरू सबै ठाडेर बोट बिरुवालाई छासेर अलि राम्रो बिरुवाहरू लगाएर स्वच्छ हराभरा काठमाडौँ बनाउँदैछौँ।
एकदमै।
कोटेश्वर।
स्थानीयवासी छु म, यो तिनकुने टोल सुधार समितिमा नि आबद्ध छु।
हजुर। ए
र यो अहिले चाहिँ यो एकदम स्वतःस्फूर्त यहाँ त एकदम अब देखेर आएको हो।
भनेको स्वस्फूर्त रूपमा उहाँहरू सम्पूर्ण आउनुभएको छ।
अब के गर्ने है, अब यस्तो छ भने चाहिँ सुनेको थियो, अघि एकचोटि आएको कोही पनि थिएन 6 बजीतिर आउँदाखेरि।
हो हो। हजुर हजुर हजुर।
अब अहिले मान्छे देखेपछि यसो अब
भनेको कसैले जानुपर्छ है भनेको होइन, आफै तानियो,
जानुपर्छ भने यो जानुपर्छ भन्यो, भित्र अन्तरात्माले भन्यो जानुपर्छ भन्यो, अब के गर्ने, जानुपर्छ भने चाहिँ आइयो, अब के गर्ने।
आफ्नो आत्माले भन्यो। यो ठिक छ। काठमाडौँमा चाहिँ 1 लाख बिरुवा रोप्ने भन्ने जुन मेयर बालेन शाह लगायत जुन सम्पूर्ण तपाईँहरू सांसद पनि देख्छौँ, कतिपय समाजसेवी पनि हुनुहुन्छ होइन, काठमाडौँभित्र 1 लाख बिरुवा भनेको त सानो कुरो होइन नि,
हजुर हजुर, सानो कुरो त होइन, अब त्यही अब सम्भव त गराउनु पऱ्यो नि त, सबै हामी मिल्नु पऱ्यो, खाली जग्गा हेर्नु पऱ्यो होइन।
सम्भव छ?
अब आखिर सबैलाई चाहिने हो नि त, बिरुवालाई नि मानव चाहियो, मानवलाई पनि बिरुवा चाहियो होइन त। अब एकजनालाई मात्रै चाहिने होइन, यो दुइटै पक्षलाई चाहिने हो। किनभने बिरुवा बिना त हामी असम्भव, किन अक्सिजन त्यहीँबाट आउँछ भने त हामी त असम्भवै छ नि होइन।
एकदम।
वातावरण जोगाउनको लागि त अब यो जतिको राम्रो काम त अरू नहोला पक्कै पनि होइन। वातावरण जोगाउनकै लागि चाहिँ मैले चाहिँ के एउटा चाहिँ अभियान गर्न लागेको छु भने, अब जस्तै यो झोला छ नि हजुरको, यो झोला पकेटमा राखौँ क्या सबैले, यसरी एउटा मेसेज त हो नि, के भन्यो नि, मैले चाहिँ विगत 6-7 वर्षदेखि राखिरहेको छु यसरी।
हजुर हजुर। मेसेज हो। ओहो।
अनि प्लास्टिक दिँदाखेरि पसलेहरूले दिँदाखेरि म सकेसम्म प्लास्टिक चाहिँ नदिनुहोस् सकेसम्म, त्यो त युजै गर्दैन भन्न त मिलेन, सकेसम्म चाहिँ युज गर्न खोज्दिनँ होइन, अब कम मात्रामा युज गर्छु।
युज गर्नुहुन्न।
अनि मैले चाहिँ अब यसरी चाहिँ एउटा चाहिँ बनाउन लागेको छु।
ए
जस्तै अब यहाँ चाहिँ अब वातावरण मैत्री झोलाको आवश्यकता तिनकुने टोल सुधार समितिले गरिदियो व्यवस्था भनेर चाहिँ यो तिनकुने टोल सुधारलाई चाहिँ मैले एउटा चाहिँ मेसेज पनि दिन र यो सहयोग पनि गर्न लागेको छु।
व्यवस्था।
अब म चाहिँ खासमा चाहिँ प्रेस हो मेरो व्यवसाय, धनेश्वर अफसेट प्रेस र मेरो RS Dhaneshwar printing and stationery भनेर पनि छ होइन।
हजुर हजुर हजुर। हो हो हो।
यो तिनकुने टोल सुधार समितिलाई चाहिँ मैले चाहिँ विश्व वातावरण दिवसको अवसरमा चाहिँ पारुवा बर्थडेको दिनमै दिन खोजेको थिएँ, अलिकति टाइम अभावले गर्दाखेरि मिलेन। अब यो दिएर सबैको खल्तीमा एक एकवटा हुनु पऱ्यो अनिवार्य, हाम्रो तिनकुने टोलवासीलाई चाहिँ एक एकवटा यो भएपछि सकेसम्म प्लास्टिकको झोला अभोइडै गरौँ, सकेसम्म अभोइड गरौँ न।
एकदम। हो, सुरुवात आफैबाट गर्नु पर्यो, ठिक हो।
अब जस्तै पानी पऱ्यो भने त यसमा हालेर भएन, उसमै प्लास्टिकै झोला चाहियो होइन।
हो।
तर वातावरण जोगाउनलाई हामीले के के गर्न सक्छौँ त्यो चाहिँ गरौँ भन्ने मेरो चाहिँ चाहना हो होइन। सबै टोलवासी र यो चाहिँ 32 नम्बर वडाकै सबैलाई चाहिँ म यस्तै चाहिँ झोलाहरू प्रयोग गरौँ भन्ने आग्रह गर्न चाहन्छु।
हस् हस् धन्यवाद।
उहाँहरू कसबे कलेजको नानीहरू हो।
राम्रो त्यो हातले स्वाक्क सोरेर।
मेयर बालेन्द्र शाह भन्ने नाम सुन्नु भएको छ तपाईँहरूले? कस्तो लागिरहेछ त काठमाडौँ क्षेत्रमा भइरहेको कामहरू, मेयर बालेन शाहको कामहरू तपाईँहरूलाई
एकदम राम्रो।
राम्रो लागिरहेछ? ल, सबैले मजाले काम गरिराख्नु भएको छ। हिमालयन इङ्ग्लिस बोर्डिङ स्कुल कोटेश्वरमै छ र बिहानदेखि उहाँहरूले काम गरिराख्नु भएको छ। यहाँ एउटा स्ट्रङ दुईजनाको कम्पिटिसनै भइरहेछ जस्तो छ, ट्याङ्की ट्याङ्क ठोकिराख्नु भएको छ, खाल्डो खनिराख्नु भएको छ, मजाको काम भइरहेछ र टिमवर्क पनि पक्कै पनि स्काउटदेखि लिएर हिमालय यो बोर्डिङ स्कुलका विद्यार्थीहरू बिहानै आउनु भएको छ र उहाँहरू जानकारी विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै कुरा थाहा नहुन सक्छ, किनभने आजभोलि स्कुलमा पढ्ने
यो आफ्नै क्षेत्र पनि पऱ्यो कोटेश्वर, यो क्षेत्रलाई पनि एउटा यो मुहार फेरौँ, सफा गरौँ, बोलेर होइन गरेर देखाउँ भन्नेको एउटा यो कारणले गर्दा म आज यो हाम्रो बालेन शाह सरको यो माया, यो महानगरको साथलाई एउटा सुनिल सर हुनुहुन्छ, उहाँ हाम्रो अहिले माननीयज्यू हुनुहुन्छ, यस्तै हाम्रो कोटेश्वर व्यवसाय सङ्घको सदस्य पनि छु म र एउटा व्यवसायी, होटल व्यवसायी पनि हुँ। तर म आफूबाट सुरुवात गरौँ भनेर यो वृक्षारोपण अनि सरसफाइ गर्नको लागि आएको छु। एकदम खुसी छु, किनकि यो काठमाडौँ उपत्यका अहिले यस्तो भएको छ कि विश्वकै 1 नम्बरमा पर्छ कतिखेर यो वायु प्रदूषण दूषित।
दूषित प्रदूषित
तर यो ठाउँलाई पनि एउटा अक्सिजन लिनको लागि ठाउँ ठाउँमा वृक्षारोपण गरेर एउटा यो मुहार यो देशलाई चिनाउनु पर्छ। किनकि विदेशका सहरहरू हेर्नुहोस्, प्रत्येक घर अगाडि एउटा बोट बिरुवा हुन्छ, त्यो अक्सिजन लिन पाउने छ। तर यहाँ नगरपालिकामा पास हुन्छ नक्सा, घर अगाडि एउटा वृक्षारोपण, तर घर अगाडि एउटा वृक्षारोपण दिँदैन। कसैलाई पनि घर चाहिएको छ, 5 तला 7 तला घर चाहिएको छ भाडा खान, कमसेकम आफ्नो घर अगाडि एउटा वृक्षारोपण गरौँ। त्यो वृक्षारोपणले कमसेकम आफूलाई अक्सिजन दिन्छ। हामी आज 50 वर्ष बाँच्छौँ भने त्यो बोट बिरुवाले गर्दा 70-80 वर्ष बाँचौँ त्यो भन्न चाहन्छु। र सबैजना आफ्नो ठाउँमा जोड्यौँ, वृक्षारोपण गरौँ, एउटा हरियाली
कोटेश्वरको व्यवसायी हुनुहुन्छ, लामो समयदेखि व्यवसाय गर्दै हुनुहुन्छ, पहिला यस्तो कार्यक्रमहरू कहिले भएन यो क्षेत्रमा?
हजुर। यस्ता कार्यक्रमहरू कहिलेकाहीँ त हुन्थ्यो, तर यसरी तपाईँको यो राज्य महानगर लागेको अवस्था थिएन। तर यस्तै आज लागेको छ। यो दीर्घकालीन अब यसै गरी हामी पनि लागौँ, राज्य पनि लागोस्। आज कोटेश्वर मात्र होइन, सम्पूर्ण काठमाडौँ उपत्यकासँगै नेपालभरि जहाँ जहाँ तपाईँको डढेलो लागेको क्षेत्रहरू छ त्यस्तो ठाउँमा पनि वृक्षारोपण गरौँ। हरियालीबाट नेपाललाई हरियो धन, नेपालको वन हरियो धन भन्ने एउटा यो मूल नारा छ, यसलाई नेपालको विश्व सामु एउटा पहिचान गरौँ, यही नै भन्न चाहन्छु।
पक्कै पनि, पक्कै पनि। ल अब हामी वृक्षारोपणतिर लागौँ सर।
हस्।
के के भइरहेको छ सर, अलिकति विस्तृतमा बताइदिनु।
यहाँ चाहिँ अब हाम्रो अहिले तपाईँले देखिरहनु भएको छ यो सरसफाइ गर्ने काम भइरहेछ। त्यसपछि उतापट्टि साइडमा चाहिँ खाल्डो खन्ने र पानी हाल्ने, त्यसपछि मल हालेर बिरुवा रोप्ने काम भइरहेछ। त्यो काम चाहिँ हामी लगभग 10,000 बजीसम्म गर्छौँ आज।
ए, आज चाहिँ यो कोटेश्वरमा हामीले तपाईँहरूलाई भेटेका छौँ भन्दाखेरि काठमाडौँ महानगरपालिकाका 32वटा वडामा नै आज यो भइरहेको छ।
होइन, हाम्रो यहाँ अरू वडामा पनि भइरहेछ, तर मेन चाहिँ आज चाहिँ यहाँबाट सुरु गरे हो। अरू वडामा पनि हिजो अस्ति भएको थियो।
ए
अब यो कन्टिन्यू वडा पछि चाहिँ कन्टिन्यू यस्तो प्रोग्राम हामी गर्दै जान्छौँ।
यो चाहिँ के छ, कसरी तपाईँहरूले छुट्याउनुहुन्छ, कुन कुन ठाउँ गर्ने अथवा कसरी गर्ने भन्ने के छ तपाईँहरूको?
होइन, यस्तो त्यो चाहिँ हाम्रो जनप्रतिनिधिहरूले हामीसँग समन्वय गर्नुहुन्छ, त्यसपछि हामी वडासँग समन्वय गर्छौँ। त्यसपछि अनि हाम्रो एउटा प्लान बनाएर अब हामीलाई कर्मचारी चाहियो, खन्नी चाहियो, मल चाहियो, पानी चाहियो, गाडी चाहियो, त्यसको म्यानेज गरेर हामी अनि कार्य सुरु गर्छौँ।
हजुर। ए, हजुरले यहाँ लगाएको एउटा कार्ड पनि मैले देखिरहेको छु काठमाडौँ महानगरपालिकाको।
हजुर,
हजुरले चाहिँ खास गरी के गर्नुहुन्छ यसमा चाहिँ?
म चाहिँ यो अहिले हाम्रो काठमाडौँ महानगरपालिकामा चाहिँ उद्यान तथा हरियाली प्रवर्धन आयोजना भनिन्छ, त्यसको चाहिँ आयोजना प्रमुख हो। र काठमाडौँ महानगरपालिकाभित्रको सम्पूर्ण ठाउँमा चाहिँ वृक्षारोपण गर्ने कार्यमा चाहिँ मेरो विशेष पहल रहन्छ।
ए, अब तपाईँको पहलमा, तपाईँको नेतृत्वमा अहिले काठमाडौँमा के के परिवर्तन भएको छ, के के गर्नुभएको छ, कति ठाउँमा हरियाली भएको छ, अलिकति जानकारी पाउनु।
अब तपाईँहरूले त्यहाँ योभन्दा अलिक परपट्टि पनि हामीले त्यहाँ वृक्षारोपण गरेको छ, समी कपुरहरू, त्यसपछि हामीले रत्न पार्कभित्र, शङ्ख पार्कभित्र, खुला मञ्चभित्र, बालाजु बस पार्कभित्र यी आदि ठाउँहरू, अनि त्यसपछि तपाईँको यो कोटेश्वरदेखि उतापट्टि त हाम्रो कालीमाटीसम्म त्यो दायाँ बायाँ सडकहरूमा तपाईँले अहिले गएर देख्न सक्नुहुन्छ। त्यहाँ पुराना बिरुवाहरू सबै हामीले चाहिँ रिप्लेस गरेर नयाँ बिरुवाहरू रोपेका छौँ। र हजुर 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 हजुर
ए, यो चाहिँ तपाईँहरूको नेतृत्वमा भएको हो। अब के भन्नुहुन्छ यो विषयमा तपाईँहरू?
होइन त यो हामी सहकार्य मार्फत गर्ने कार्यक्रम हो यो, होइन। हामी पत्रकार साथीहरू, जनप्रतिनिधिहरू, सङ्घ संस्था, स्कुल कलेज सबैको सहयोगको अपेक्षा गर्दछौँ र यो कार्यमा सबैजनाको सक्रिय सहभागिता लाग्दै म अनुरोध गर्दछु। हस्, नमस्ते।
हस्, धन्यवाद।